Sampang State one.
यो
So we are here to support Harka Mayor Harka Sampang है।
thank you, thank you for coming. तपाईँलाई मेयर हर्क साम्पाङको काम कस्तो लागिरहेछ?
त्यसले गर्दा धरान उपमहानगर एकदम exemplary उदाहरण, one of the best leader in a political world है। एकमात्र उदाहरण मेयर जुन राजनीतिक वृत्तमा उदाउनु भएको छ, उहाँ जस्तो एकदम एनर्जेटिक, एक्टिभ र देशको लागि लागि पर्ने लिडरहरूको आवश्यकता छ। उहाँहरू जस्तो लिडर भएको खण्डमा मात्रै देश पक्कै पनि विकसित हुन्छ। मात्र भए
हाम्रो यहाँ म तपाईँले देखाइराखेको छु है, उहाँहरू आउनु भएको छ उर्लाबारीदेखि। हाम्रो गीता दिदी पनि हुनुहुन्छ है, किन हामी पुरानो उहाँहरू हुनुहुन्छ। ल हामी आउनु। काममा म पनि उहाँहरूसँगै समावेश गरेर जाँदैछु है। तपाईँले देखिराख्नु भएको छ यो जुन कुरा है, मैले धेरै कुराहरू गर्न चाहिनँ किनभने तपाईँको वास्तविक कुराहरू तपाईँले देखिराख्नु भएको छ है। यहाँ हामी
सहभागी हुन गइ नै रहेका छौँ। यतिखेर हामी 1 नम्बर प्रदेशका सम्पूर्ण शाखा शाखा प्रमुख, 1 नम्बर प्रदेश प्रमुख, उपप्रमुख लगायत एजेन्सी फोर्सका एजेन्सीहरू हामी यहाँ सहभागी भएका छौँ। लगभग हामी चाहिँ यहाँ 200 भन्दा माथिको हाराहारीमा छौँ। हामी चाहिँ मेयर हर्क साम्पाङज्यूले चलाउनु भएको यो महाअभियानको हरेक पक्षलाई सकारात्मक रूपमा लिइरहेका छौँ। उहाँले कोकाबाट ल्याउनु भएको पानीको श्रमदानमा पनि हामी सहभागी भएका छौँ र यो पछिल्लो चरणमा चाहिँ यो एकदमै महान कार्य, महान अभियानमा हामीले हरेक पक्षबाट समर्थन गर्नको लागि हामी तयार
अनि हाम्रो यता 100 प्लसको समाचारदाता, सम्पादक, भनौँ सञ्चालक हाम्रो सम्झना राई बहिनी पनि हुनुहुन्छ। उहाँको टिम उहाँले नै सबै सोहोरेर ल्याउनु भएछ क्या।
छौँ।
मैले धेरै कुरा गर्नुभन्दा पनि म यहाँ धेरै काम गरेर देखाउनु छ हामीले। सबै आइएमई लाइफमा पैसा पठाउँ, पैसालाई सुरक्षित राखौँ भन्ने सेभिङ चाहिँ हो, ए पैसा पाउने चाहिँ होइन, गलत पो भनेको छु। ए बिमा, ए इन्सुरेन्स या आइएमई लाइफ इन्सुरेन्स हामी दिएर
बिमा गरौँ, सुरक्षित बचत।
विवाह गरौँ कि बिमा गरौँ?
बिमा।
ए बिमा चाहिँ, ए म त विवाह गरौँ भनेर सुने नि त। आऊ आऊ ल आउनुहोस्। दर्शकबिन, हामीले यो आजको एउटा मास देख्दाखेरि पक्का पनि हामी नेपाली जनतामा, नेपाली नागरिक, नेपाली हामीमा चाहिँ पक्का पनि एउटा मनैदेखि हामीले पक्का पनि केही गर्न, हाम्रो प्रतिनिधिहरूले के गर्न चाह्यो र गर्नु खोज्यो भने हामी गर्ने रहेछौँ भन्ने खालको चाहिँ उदाहरण हामी यहाँ देखाउँदैछौँ। पक्का पनि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ आइसके पछाडि उहाँ जुन वैशाख 30 को स्थानीय निकायको चुनाव पछाडि उहाँले कुनै ठाउँमा गएर शपथ ग्रहण अथवा कुनै ठाउँमा गएर चाहिँ अबिर जात्रा नगरिकन उहाँ चाहिँ 3 दिनमै उहाँ चाहिँ धरान उपमहानगरपालिकामा भानुचोकमा गएर चाहिँ उहाँले सरसफाइमा लाग्नुभयो। त्यस पछाडि बिरुवा पछाडि पानी ल्याउने कुराहरू, भारी पनि पाले पालो बोकौँला। ल हामी तपाईँहरू सबै कहाँदेखि आउनुभयो? तपाईँहरू हाम्रो
हामी आइएमई लाइफ इन्सुरेन्सबाट।
हो आउनु चाहिँ कुन मोरङ, इटरी।
विभिन्न शाखाबाट छौँ हामी।
राम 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 राम। ऐसेलीको बोटेमा जोडी पन्छी भनेको त तन्काएर बिजोग बनाएछ। हामी यहाँ देखिरहेको छौँ, एकचोटि सट्ट घुमाइदिनुहोस् त, त्यता हेर्नुहोस् त, मान्छेले चाह्यो भने के चाहिँ हुँदैन रहेछ त। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले यो कार्य सुरु गरेको जुन एउटा अभियानमा धेरै हजारौँ मान्छे जागरुक भएर लागि पर्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो सर्दु जलाधार क्षेत्र जुन एरियामा चाहिँ विगतमा घटेका घटनाहरू, विगतका हो जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। हामीले।
एकचोटि भन्नु।
वृक्षारोपणमा स्वागत छ।
होइन, मैले राखेँ है। रातो मात्रै छ, आइएमको टोली त सेतो पनि छ नि यहाँ। अनि आइएमको टोलीमा खोजी हिँडे देशु भक्ति पाए हर्क साङपाङ। ल आउनुहोस्, लाइफलाई सुनिश्चित बनाऊ।
खुसी लाग्यो, खुसी लाग्यो।
रुख बिरुवा सायद जुरायो।
कुन आइएमई भन्नुभयो?
दमकबाट हामी चाहिँ
ओ, कतिजनाको टोली आउनुभयो?
हामी जम्मा 200 जना।
कतिवटा वृक्ष?
1000।
1000।
हामीले आइमी लाइफ इन्सुरेन्सको माध्यमबाट।
ए, तपाईँ त्यही हो?
यो फलेर हाम्रा पुर्खाहरूले छोरा नातिले भन्ने हिसाबमा स्याउ पनि ल्याउँछौँ अनि बङ्गोलम भने पनि
हाम्रो टोली आइसकेको नै अलिकति फराकिलो भएर बसिदिनु प्लिज। अलिकति फराकिलो, पहिला फराकिलो हुन ल,
पनि लाग्नुपर्छ।
अलिकति फराकिलो भइदिउ न प्लिज, फराकिलो भएर ल, प्लिज प्लिज, अलिकति फराकिलो भइदिउ न ल, अलिकति फराकिलो, अलिकति फराकिलो।
अलिकति फराकिलो,
Om Prakash sir, Om Prakash sir, okay.
हिलै हिलो छ त, खदा चाहिँ नलाउँ, खदा नलाउँ, अडेल छ, खदा लाउँदिनँ, होइन, खदा लाउँदिनँ भनेको छु मैले।
खदा लाउनु हुन्न अरे नि त। ल, म तपाईँलाई पक्रिदिन्छु, तपाईँले बोल्नु। ल, तपाईँ बोल्नु।
होइन,
यो मैले तपाईँलाई यो
खाना नलाउनु,
प्लिज
दुई लाइन हाल्नु, दुई लाइन।
हेलो, आज हामी धरान उपमहानगरपालिकाले आयोजना गरेको यो विशेष महाअभियान वृक्षारोपण कार्यक्रममा सहभागी भएका छौँ।
सुन्नुभयो?
हामी यस बेला IME life insurance company limited 1 number प्रदेशबाट धरान, तरहरा, इटरी लगायत पूर्वका विभिन्न शाखाहरू दमक, बेलबारी, पथरी, बिर्तामोड यी शाखाहरूबाट हामी कम्पनीका कर्मचारीहरूको सहभागिता रहेको छ यहाँ।
ए हुन्छ।
र साथमा हामीसँग कम्पनीका प्रदेश उपप्रमुख पनि सहभागी हुनुहुन्छ ओम प्रकाश राईज्यू। र यो धरान उपमहानगरपालिकाका मेयर साहबले चलाउनु भएको यो वृक्षारोपण महाअभियान हामीले सकारात्मक रूपमा लिएका छौँ र यो प्रकारको विकासको निमित्त गरिने विभिन्न गतिविधिहरूमा हामी हरेक पक्षबाट सहभागी हुन तयार छौँ र भइ पनि रहेका छौँ। योभन्दा पहिले व्यक्तिगत रूपमा एजेन्सी फोर्सका साथीहरूले सहभागिता जनाउनु भएको थियो, तर पछिल्लो चरणमा हामी यहाँ कम्पनीकै तर्फबाट प्रतिनिधि जनाएर उपस्थित भएका छौँ, कम्पनीका कर्मचारीहरू पनि छौँ। र आगामी दिनमा धरान उपमहानगरपालिकाले यसरी नै आयोजना गर्ने विभिन्न प्रोजेक्टहरूमा पनि सहभागिता रहने हाम्रो प्रतिबद्धता रहन्छ। र विशेष गरेर धरान उपमहानगरपालिकाका नगरपिता आदरणीय हर्कराज राईज्यू, हर्कराज साम्पाङज्यूलाई हामी नमन गर्न चाहन्छौँ। उहाँ जस्तै लिडरहरूको आवश्यकता छ यो देशमा, उहाँ जस्तै पोलिटिसियनको आवश्यकता छ, उहाँ जस्तै लिडरले मात्र यो देशलाई नेतृत्व गर्न सक्छ अनि विकासको बाटोमा अगाडि देश बढ्छ। किनभने आदर्श र दर्शनले मात्रै देश विकास हुँदैन, अभियान र गतिविधि गर्नुपर्ने हुन्छ। गतिविधि सँगसँगै गरिएको अभियानले मूर्त रूप लिएको खण्डमा हरेक जनताले विकासको अनुभूत गर्न पाउँदछ। जस्तै धरान उपमहानगरपालिकामा अहिले त्यो उदाहरणको रूपमा हाम्रा आदरणीय मेयर साहब नगरपिताज्यूको गतिविधि रहेको छ। यसप्रति हामी अन्तरात्मादेखि नै नमन गर्दै उहाँलाई सफलताको शुभकामना दिन चाहन्छौँ र साथमा हामी हर घडी उहाँको साथमा रहने वचन व्यक्त गर्दै यहाँ उपस्थित रहने सम्पूर्ण आइएमए लाइफ इन्सुरेन्ससँग सम्बन्धित प्रदेशका कर्मचारीज्यूहरू, प्रदेश उपप्रमुखज्यूहरू, कर्मचारी साथीहरू, एजेन्सी फोर्सका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अब धरान नगरका पिता हर्कराज साम्पाङज्यूलाई केही सम्बोधन गरिदिन हुनका लागि म अनुरोध गर्दछु। Thank you.
धन्यवाद। आइएमई लाइफ इन्स्योरिङ फ्युचर भन्ने आइएमई लाइफ इन्सुरेन्स कम्पनी बाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरूको अत्यन्तै धेरै सहयोग हामीलाई प्राप्त हुँदै आइरहेको छ। विगतमा पनि यहाँहरूले धेरै सहयोग गर्नुभएको छ हामीलाई चाहिँ नि सरसफाइको अभियानलाई सहयोग गर्नका लागि डस्टबिनहरू हामीलाई चाहिँ प्राप्त भएको छ यहाँहरूबाट। घरिघरि श्रमदानको तर्फबाट, I mean like श्रमदानमा पनि यहाँहरू आइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ। कोका खोलाको प्रोजेक्टमा पनि यहाँहरूको सहयोग रहेको थियो र यहाँहरू सबैजना जे जति त्यहाँनिर तपाईँहरू आबद्ध हुनुहुन्छ, अत्यन्त राम्रा मानिसहरू त्यहाँनिर हुनुहुन्छ जस्तो मलाई लाग्छ, होइन? एउटा मृदभाषी टाइपको, होइन, यसो चाहिँ नि राम्रो तरिकाले बोल्ने टाइपको हुन त तपाईँहरूको त्यो पोलिसी मेन्टेन गर्ने उसमा चाहिँ नै यहाँहरूले तालिम तथा प्रशिक्षण पनि प्रशस्तै गर्नुहुन्छ होला सायद। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको छुट्टै पहिचान छ। यहाँहरूको कम्पनीको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु र कम्पनी मार्फत जो जति आउनु भएको छ, हाम्रो चाहिँ नि ओम सर, अडिल सर, हाम्रा चाहिँ नि राजेन्द्र भाइ लगायत सबैजना, सबैको मलाई नाम थाहा भएन, माफ गर्नु होला। सबैको नाम फेरि भनेर रात पर्छ, थुप्रो आउनु भएको छ। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। केही गरौँ भन्ने विचार हो खासमा, त्यस्तो ठुलो विचार लिएर हिँडेको मान्छे होइन, म त आफूलाई सानो मान्छे सम्झन्छु। तर किन किन चुनौतीहरू धेरै आउँदा चाहिँ साह्रै अहङ्कारी मान्छे पनि आफूलाई लाग्छ, होइन, त्यस्तो लाग्छ।
होइन, एकदम गुड लाग्छ हामीलाई त्यसो।
र सत्य र न्याय समानताको पक्षमा सधैँभरि म उभिएर हिँडेको मान्छे विगतमा पनि। कुनै दिन एक्लै एक्लै पनि गल्ली गल्लीमा कराइयो, कोही साथी पनि थिएन। आज तपाईँहरूको साथ सहयोग पाउँदाखेरि म अत्यन्त खुसी छु, होइन? तर त्यसो हुँदाखेरि चाहिँ अब धेरै यसले विभिन्न कुरा गर्यो, विवाद निकाल्यो भनेर मलाई गाली गर्ने पनि धेरै हुनुहुन्छ। तर मैले विवाद निकालेको छैन, राम्ररी मलाई अध्ययन गर्नुहोस्, होइन? म कस्तो मान्छे, कस्तो मनको मान्छे, होइन, भन्ने कुराहरू यहाँहरूले बिस्तारै खोतल्नु भयो भने मलाई बिस्तारै बिस्तारै तपाईँहरूले जुन गर्दै गरेको गाली, विभिन्न कुरामा गाली गर्दै हुनुहुन्छ, ती गाली गर्दै गरेको कुराहरू पनि बिस्तारै घट्दै जान्छ भन्ने मलाई लाग्छ। र आजको यो अत्यन्त ठुलो जनसहभागिता सहितको वृक्षारोपणमा यहाँहरू पनि जोडिन आइदिनु भएको छ। तपाईँहरूको यो रेड टी सर्ट धारण गरेर आउनुहुने सम्पूर्णलाई, र कोही त सेतो पनि हुनुहुँदो रहेछ, फेरि रेड भन्दाखेरि मलाई फेरि होइन मुद्दा चाहिँ नलाइदिनु है, मुद्दा चाहिँ नलाइदिनु है। बिरुवा रोप्दा फेरि मुद्दा लाग्यो मलाई, हिजो आइपुगेको छ, होइन? अब के गर्ने, मुद्दै मुद्दा छ। म एउटा चाहिँ नि गीत गाउनु मन लाग्यो अब फेरि यहाँ है। ल यो होइन, मलाई जहाँसम्म लागेको जुन मुद्दा सुद्धा छ नि, यसलाई नै मैले चाहिँ नि जे भए पनि म एउटा गीतमा चाहिँ व्यक्त गरिहाल्छु क्या, है त। ल, गाउँ कि नगाउँ हौ?
गाउँ गाउँ।
ल, अत्यन्तै खुसी लागेको छ। गाउँ होइन त, अलिकति पछाडि यहाँहरूले बिरुवा पनि लिएर आइदिनु भएको छ, धन्यवाद छ। कति हजार बिरुवा भन्नुभयो यहाँहरूले? 1000 बिरुवा लिएर आइदिनु भएको छ। उहाँहरूलाई तालीले स्वागत गरौँ सुरुमा। ल, अब अलिकति एउटा गीत है त,
आइएमई लाइफ
एउटा ल
सँगै हाम्रो
कति ल यो गीत चाहिँ होइन, कति मेरो जीवनमा मैले भोगेका कष्टहरू, मैले सङ्घर्षको क्रममा भोगेका, अहिले पनि भोग्दै गरेको र विगतमा पनि भोग्दै गरेको कुराहरू लाई समेटिएको छ भने कति चाहिँ आम नेपालीको छ है। अब चुप लाग्ने हो कि होइन, टेक्दै काँडा विकासको बाटोमा भन्ने छ है त। तपाईँहरूले पनि गाउनु ल, म जस्तो भन्छु त्यस्तै त्यस्तै। ल, टेक्दै काँडा
टेक्दै काँडा
विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर,
देशलाई सम्झेर,
देख्दै काँडा विकासको बाटोमा
विकासको बाटोमा
हिँड्दैछु म यो देशलाई सम्झेर।
हिँड्दैछु म यो देशलाई सम्झेर।
आउनु न सर। बग्यो रगत र आँसु कति, बग्यो पसिनाको भेल नदी, बग्यो रगत र आँसु कति, बग्यो पसिनाको भेल नदी, देख्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर। साँच्चै नै होला, पाइलै पछि मुद्दा खेप्दै हिँडिरहेको छु। मलाई लाग्छ मेरो कार्यकाल पुरा कार्यकाल सम्म म टिक्छु कि टिक्दिनँ भन्ने पनि लागेको छ। तर नटिके पनि होइन, नटिके पनि तपाईँको छैन सबैभन्दा धेरै मुद्दा लाग्ने जनप्रतिनिधि भनेर चाहिँ इतिहासमा मेरो नाम कोरिनेछ है। अहिले लडाउनका लागि तपाईँको खालपरीको मुद्दा हुँदा हुँदा तपाईँको छैन धर्मलाई पनि ल्याइदिनु भयो बिचमा है। म सम्पूर्णलाई यही तपाईँको छैन अब स्टेजै 1 करोडको बनाएको छु मैले होइन, यो 1 करोडको स्टेजमा उभिएर भन्न चाहन्छु, म सबै धर्मलाई समान रूपमा हेर्ने गर्दछु। मेरो मनमा कोही पनि मान्छे टाढाको, कोही पनि मान्छे नजिकको छैन, सबै मान्छे एउटै हो। तर मलाई घरि पास्टर बनाइदिएको छ, घरि गुम्बाको होइन लामा बनाइदिएको छ, घरि मस्जिदको मौलाना बनाइदिएको छ, घरि के बनाइदिएको छ। यसो नगर्नुहोस्, म सम्पूर्णलाई भन्न चाहन्छु त्यसो नगर्नुहोस्। म काम गर्ने मान्छे हो होइन, काम गर्ने मान्छे हो र काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। यहाँहरू सम्पूर्णलाई यो पनि म अनुरोध गर्न चाहन्छु र आइएमई लाइफ इन्सुरेन्सबाट आउनुहुने सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। जय धरान, जय श्रमदान, जय देश, जय नेपाल। धन्यवाद।
ल।
ल, यो अलिकति भइदिन्छ।